चढेर कुदाउने हो नि केटा हो। अब हामीलाई स्टार्ट गरेर त्यो ब्रेक सेरेक सिकाइदिनु पर्यो, आफै गरिहाल्छ।
अट्टाउन आइदिनु न।
के भन्नु हौ, टेक्ने हो क्या?
के के अरे जान्छ हो नि भित्र।
अनि नटेकिरहनु।
के गरे यार? ए अलि पछाडि कि अलि पछाडि।
ल खै म कहाँ जानु?
ए अलि पछाडि आउनु यार।
एक्सिलेटर कुन हो? ब्रेक कुन हो? यो ब्रेक हो। This is brake.
ए अलि पछाडि गर नि यार।
यसले यो ब्रेक यसले थिच्यो भने यो उठ्छ तल, अनि यसले थिच्यो भने
मान्यज्यू पहिले पनि चलाउनु भएको थियो कि पहिलोचोटि हो?
पहिलोचोटि हो यो।
कस्तो लागिरहेको छ अनुभव पनि बताउनु पर्यो।
यहाँको एउटा उद्यम व्यवसायी हाम्रो पछाडि सर आउनु भएको छ, उहाँले यो स्टार्ट गर्नुभएको छ र सबै युवाले पनि चढ्ने, बच्चाले पनि चढ्ने हो यो।
यो बच्चाले चलाउने नै हो कि युवाको पनि हो?
र यसका लागि चाहिँ दुबई, कतारतिर, विदेशतिर जानु पर्थ्यो। अब नेपालको काठमाडौँको ललितपुरमा छ र व्यवसायीहरूलाई प्रोत्साहन गर्नु हामी सबैको कर्तव्य हो। र कसैलाई यो रहर लागेको छ भने यहाँ आएर चलाउन सक्नुहुन्छ। एकछिन छोडौँ, अब हामी चलाउँ।
नेपाली बुझ्दैन क्या?
बहुत राम्रो। ल खै छोडौँ न पहिला।
ए हटाउनु यार अलि अगाडि। ए हट्नु दाइ, हट्नु यार बिचबाट यार। एकछिन दाइ।
ए प्रकाश दाइ। र युवा व्यवसायीले यो ओपन गर्नुभएको छ ललितपुरमा।
अरे कहाँ हालेको यार भाइ यार।
ललितपुरको ठ्याक्कै तपाईँले बुङमती लिएर आउनुभयो भने यहाँ पाइन्छ। र तपाईँ नेपालमै अब यसको राम्रो कसैलाई कार रेसिङको यिनीहरू भएको छन्, राम्रो भएको छ, धेरैभन्दा धेरै रोजगारी सिर्जना भएको छ। हामी सबैले यहाँको व्यवसायीहरूलाई प्रोत्साहन गरौँ, राम्रो गरौँ, अझ बढी यहाँभन्दा बढी रोजगारी सिर्जना गरौँ। अति राम्रो भएको छ यो, धेरै राम्रो छ र यत्रो करोडौँ रुपियाँ खर्च गरेर यहाँ स्टार्ट गर्नुभएको छ। हामी सबैले व्यवसायीहरूलाई सहयोग गरौँ। हस्, धन्यवाद।
कस्तो फिल भयो मान्छे यसमा चढ्दाखेरि?
अब कस्तो राम्रो भइरहेछ, हामी त विदेशतिर गए जस्तै भइरहेछ यो, कतै नेपालमा साह्रै राम्रो भएको छ है।
भाइ यो गाडी जस्तै हुने जस्तै कस्तो हुन्छ त?
गाडीभन्दा अलिक फरक छ है। हस्, धन्यवाद।
रमाइलो छ र छोरा पार्किङमा जाऊ।
ल ल, यसलाई पार्किङ गरौँ। छोड्छौ कि अब म पनि त्यहाँ हालिदिन्छु।
ए छोड्दिनँ।
छोडो छोडो छोडो,
ठोक्दिनु म्यानेजर, ठोक्दिनु।
अनि त्यो गाडी चलाउन सजिलो कि यो चलाउन सजिलो छ?
बराबरै छ।
बराबरै छ। ल यहीँ हेरौँ न अब।
ल यहाँनिर रोक्ने हेर।
एक राउन्ड हान्नु अझै।
अझै एक राउन्ड हान्दिनँ।
ल भयो भयो भयो। यो अफ गर्ने कसरी?
एकैछिन, एकैछिन बस्नु, एउटा फोटो खिचिहाल्छु ल। अर्को दाइ, एकैछिन एकैछिन।
ल भयो।
एकैछिन पक्नु है यहाँ यो एकैछिन।
गर्नुभयो तपाईँलाई बधाई छ है।
Thank you, thank you.
ल
Sonika formula वानको कन्सेप्ट हो, तर हाम्रो फ्यामिली इन्टरटेनमेन्ट साइजमा गर्यो।
तपाईँ अहिले दुबईमा आबुधाबी भन्ने ठाउँमा जानुभयो भने, दुबईको होइन के अरे युएईको आबुधाबी भन्ने ठाउँमा जानुभयो भने फरारी छ।
फरारी वर्ल्ड
एक दिनमा चाहिँ आएन भने पनि 50 देखि 60 हजार मान्छेले त्यहाँ जान्छ र यस्तै फर्मुला वान तिनीहरू चढ्छ।
आइरहेछ। एकदम।
करोडौँ होइन अरबौँ रुपियाँको आम्दानी भइरहेछ। हाम्रो नेपालमा भएका मान्छेहरू चाहिँ यहाँ आएर आम्दानी पनि भयो, रोजगार पनि भयो, विदेश जान पनि भयो।
एकदम।
यही हो। ल बधाई छ तपाईँलाई।
Thank you, thank you.
गर्ने हो उताबाट मेसिनले आफै हान्छ हो, मसिनले बलिङ गर्छ।
मसिनले बल गर्छ, 120 किलोमिटर स्पिडकोसम्म पठाउँछ, फुल स्पिड।
ओहो, यो चाहिँ अनि नेपालको हाम्रो क्रिकेट खेलाडीहरूलाई अब प्र्याक्टिसका लागि यहाँ भयो होइन? ओहो ल,
ल दाइले खेल्नुहुन्छ एक दुई बल।
होइन यो किनभने यस्तो मेसिन नपाएर नजिक भएको थियो,
दाइ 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 हजुर एक दुई ब्याट खेल्नु पऱ्यो नि त। ल
सकिन्छ त?
अलि पछि आउनु यार।
छक्कै छक्का
छक्का है,
ल फेरि, ल फेरि पख पख, होइन सुरुमा थाहा भएन,
छक्का हान्नु है अब चाहिँ। फेरि अझै दुई तिनचोटि 6 बल खेल्नु न, 6 बल 2 बल भयो।
फेरि अब सकिएन,
दाइ बल चाहिँ छुनु है।
एक ओभर खेल्नु पऱ्यो,
भयो भयो
छक्का हान्नुपर्छ। 2 रन। ल कति हो?
चौका गयो दाइ।
यस कार्यक्रमका सभापति महोदय र कार्यक्रमका अन्य उपस्थित साथीहरू र यो the Wonderland जसरी यो खेल क्षेत्रमा, जसरी यो मनोरञ्जन क्षेत्रमा यहाँ एकजना केही युवा साथीहरू मिलेर यही देशमै रोजगारी सिर्जना गर्नुपर्छ, नेपाल भन्ने देशमै बस्नुपर्छ र यहाँ नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन हिसाबले उहाँले एउटा व्यापार सुरु गरेर आफ्नो करोडौँ लगानी गरेर यहाँ सुरुवात गर्ने सोच र देशमा रोजगारी सिर्जना गर्ने जुन उद्देश्यका साथ खोल्नुभएको छ, उहाँलाई यसको फुलोस् फलोस् सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै हाम्रो एउटा संस्कृतमा कथन छ, एत देश प्रसुतानं सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपक्षरन पृथिव्या सर्वमानव भन्छ। यो हाम्रो संसारको सबभन्दा सुन्दर देश हो। यो देशबाट दिव्यको ज्योति र संसारलाई नै उज्यालो बनाउने मान्छेहरूको उद्गम स्थल यो भूमि हो। यो देवताहरूको भूमि हो, यो देवभूमि हो। कति राम्रो देश छ हाम्रो, एकछिन सम्झौँ त। उत्तरतिर गयो भने हिमाल, बिचमा पहाड, तलतिर तराई। संसारको तीनवटा मौसमहरू हामी कहाँ पाइन्छ, चिसो, मध्य चिसो र गर्मी। तराईमा उत्पादन हुने चिज पहाडमा अर्कै समयमा हुन्छ र हिमालमा अर्कै समय हुन्छ। उदाहरणका लागि आलुलाई लिनुहोस् त, भदौतिर साउनतिर आलु हिमालमा हुन्छ, हिमालमा पाकिसक्छ, आलु फलिसक्छ। त्यही आलु पहाडतिर हुने हो भने अलिकति बिचमा हुन्छ, तराईतिर जाने हो भने अझ अहिले जब हिउँदे सिजन हुन्छ त्यतिखेर आलु हुन्छ, हिउँदको अलिकति अगाडितिर आलु लगाउने चलन छ। एउटै हामीलाई त कोल्ड स्टोरको पनि आवश्यकता पर्दैन, त्यस्तो सुन्दर देश हो। हरेक 32-30 किलोमिटर तलमाथि हामी जाने हो भने मौसम फरक फरक पाउँछौँ हामीले। यस्तो सुन्दर देशमा आज हजारौँ युवाहरू अर्काको देशमा काम गर्न जान बाध्य किन भयो भने हामीले व्यवसायीहरूलाई सुरक्षित गर्न सकेनौँ। यहाँका कर नीतिहरू, नेपाल सरकारको कर नीति, कर्मचारीहरूले गर्ने अपमान, यी यस्ता कामका कारणले गर्दा 2019 सालमा राजा महेन्द्रले बनाएको ढड्डा सिस्टम आजसम्म पनि नेपालमा चलिरहेको छ। हामीले यो कानुनलाई राम्रोसँग कर नीतिहरू, राज्यले दिने अनुदानहरू, राज्यले दिने सेवाहरू, सुविधाहरू अगाडि बढाउन नसकेका कारणले गर्दा यो भएको छ। र फेरि अहिले पछिल्लो पटक त कस्तो सोसाइटीको एउटा विकास भएको छ कि व्यवसायीलाई देख्नै नहुने। नेपालको कोही व्यवसायीलाई कोही सरकारले जबरजस्ती तपाईँको कारवाही गर्यो, उसलाई चन्दा नदिएका भरमा थुन्यो कोही सरकार प्रमुखले भनेपछि वाह वाह व्यापारी थुन्यो क्या गजब भन्ने एउटा अहिले समाजमा गलत किसिमको एउटा भ्रम सिर्जना भएको छ। चोरेर पो कमाउनु भएन, लुट्न पो भएन, मेहनत गरेर परिश्रम गरेर कमाएर आज अरूलाई रोजगारी दिँदाखेरि त त्यसले त देशलाई फाइदै गर्छ नि। आज कसैले अरबौँ रुपियाँ कमायो भने उसले देशको नेपालको ब्याङ्कमा राख्यो, नेपालमै रोजगारी सिर्जना गर्यो भने उसले खाने त बिहान बेलुका एक गाँस भात न हो, त्यो त सबले खान्छन्। तर त्यसले रोजगारी सिर्जना हुन्छ। आज विश्वका हरेक देशहरू व्यापारीले व्यापार गरेर, बिजनेस गरेर आज हाम्रो देशमा व्यापार गर्ने, आज आलु, तरकारी, यस्तै फलफुलहरू, हरेक कुरा, माछा लगायतका कुराहरूलाई हामीले नेपालमै बेच्ने र नेपालका युवाहरूले व्यवसाय गर्ने यदि वातावरण हामीले सिर्जना गर्न सकिदिएको भए आज दुबई कतारमा गएर हाम्रा दाजुभाइले चार चर्को घाममा काम गर्नु पर्थ्यो। त्यही भए हुनाले यस्ता जो व्यवसायी साथीहरू जो आउनुभएको छ, तपाईँहरूको व्यवसायलाई सुरक्षित गर्नु, राज्यको आतङ्कबाट बच्नु। अन्य देशमा के हुन्छ भने राज्यले व्यवसायीहरूलाई सुरक्षित गर्छ, हाम्रो देशमा चाहिँ राज्यले चाहिँ व्यवसायीहरूलाई आतङ्कित पार्छ। फेरि फरक, धेरै फरक छ। यो कारणले गर्दाखेरि चाहिँ आज धेरैभन्दा धेरै व्यवसायीहरू डुब्नुपर्ने अवस्था आएको छ। त्यो भए हुनाले अहिले यो व्यवसायलाई जसरी अगाडि बढाउनु भएको छ, कोही काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरू दुबई कतारतिर जानु पर्दैन। कसैलाई अब बोगटी चढ्न मन छ अथवा के अरे यो हाम्रो रेसिङ गर्न फर्मुला वान तिनीहरू यहाँ गर्न मन छ भने अब तपाईँले दुबईतिर गएर यहाँको टिकट काटेर दुबई जानु पर्दैन। यहीँ ललितपुरमा, त्यो पनि बुङमतीको माथि डाँडातिर मजाले साथीहरूले यहाँ खोल्नु भएको छ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र आफूले आफ्ना रहरहरू पुरा गर्न सक्नुहुन्छ। क्रिकेटको प्र्याक्टिस गर्ने भए पनि यहाँ तल खोलिदिनु भएको छ। यो प्र्याक्टिस भएन भनेर क्यानले पटक पटक हामी पहिला यहाँभन्दा अगाडि, मलाई थाहा छ, यहाँभन्दा 10-12 वर्ष अगाडि यस्तो मेसिन भएन भनेर त्यतिखेर नेपालको क्यानलाई धेरैभन्दा धेरै खेलाडीहरूले, धेरै मान्छेहरूले पत्र लेखेको आज पनि मलाई ताजा याद छ। तर एकजना प्राइभेट सेक्टरको लगानीबाट प्र्याक्टिस गर्नका लागि यहाँ खोलिदिनु भएको छ। यसका लागि भोलि हाम्रो देशमा अझै राम्रो खेलाडीहरू उत्पादन गर्न सकिन्छ। धेरै राम्रो कुरा भएको छ। म यति भन्दै तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अन्य ठाउँमा कार्यक्रम भएको हुनाले आज मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादनको बैठक भएको हुनाले म जानुपर्ने र अरू कार्यक्रम यथावत राख्दै म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हस्, धन्यवाद।